Changga tanglu pezoro, ngongze rongze nangde dorje za, maong de she mawa da ye ja, tangta pechang ja zang zhong pe ngo yang jin zha ye jin dorje. Tanglo jong, yune jiga zhaba jo jigu, chang ye she je na bra yong sher jiang, sang zhu wei ngo ma zhu bei, nong she da nyam chen bra gu jang da da song zho wei lo na. Chu la gyur, yönten sangye kun da nyam na yang, katin sangye kun da lak bei dun, tsawe la me shep la so wa de ne lok do wa gye ba. Chin je lo.
प्रथममा सम्पूर्ण प्राणीहरू सबैलाई यो संसारको भवसागरबाट मुक्त भएर बुद्ध प्राप्ति हुने निमित्त हामी धर्मको प्रवचन सुन्छु र हामी आवश्यक लिन्छु भन्ने बोधिचित्त भावना हुनुपर्दो रहेछ। अनि त्यसपछि चाहिँ धर्मको कुरा चाहिँ अब धेरै कुराहरू छ, तर ती धेरै कुरामा चाहिँ हामी आज मृत्युसँग जोडिएको छौँ। त्यसैले हामी मृत्युको समयमा के हुन्छ र मृत्यु पश्चात हामीले चाहिँ गर्नुपर्ने कर्तव्यहरू के हुन्छ भने त्यससँग जोडेर केही कुराहरू जानकारी गर्न चाहन्छु। र त्यसमा चाहिँ छोरा, मान्छे चाहिँ शान्त भएर राख्नु पर्यो। एकछिन शान्तमा बस्दिनुहोस् है। अनि अब जीवनभरमा हामीले राम्रो नराम्रो जुनसुकै तरिकाले हामीले जति धन सम्पत्ति, नाम, पद अनि फेमस हुने त्यस्तो जतिसुकै काम गरे भने अन्तिम यो मृत्युको समयमा पुगेपछि केही पनि लाने अधिकार पाउँदैन। यो मेरो प्यारो मान्छे थियो, मैले जीवनभरि योलाई मैले माया गरेको थिएँ, त्यसैले यो मैले लान चाहन्छु भने पनि लाने अधिकार छैन, लानै पाउँदैन। र मैले धेरै दुःख गरेर मैले चाहिँ यो धन सम्पत्तिहरू जोडेछु, मैले यो धन सम्पत्ति मैले त्याग्न सक्दैन, म लान्छु भन्यो भने लान पाइँदैन। त्यो जस्तो यो मान्छे मैले साह्रै रिस उठेछ, मेरो जीवनभरमा मैले अनि के भन्छ दुःख दियो, म यो बल्ल लिएर मात्र जान्छु भन्यो भने त्यो पनि तपाईँले पाउँदैन। त्यसरी नै म चाहिँ नाम ठुलो है, म नेताको पद भएको, नाम भएको, मान्छे सबैको मान्ने गर्ने मान्छे हो। म यो मृत्युले चाहिँ रोक्छु, यहाँ चाहिँ म लड्छु, लडेर म मृत्युबाट बाँच्छु कि त मृत्यु पश्चात चाहिँ म यो दुःख कष्टहरू म भोग्न चाहिँदैन, किनभने म ठुलो मान्छे हो, मसँग पावर छ, मसँग नाम छ, मसँग पद छ भनेर लड्नु खोजे पनि लड्ने ठाउँ छैन। आखिर सेनापतिले घेरेको, धन सम्पत्तिले परिपूर्ण भएको राजा जस्तो भए पनि मृत्युको काल आएपछि त्यही समयमा केही गर्न सक्दैन, जानै पर्ने हुन्छ। त्यसरी नै व्यापारी ठुलो व्यापारी भए पनि, धन सम्पत्ति जतातता भए पनि आखिर मृत्यु हुने बेलामा म हस्पिटलतिर गएर उपचार राम्रो गरेर अझै पनि 100-200 वर्ष मात्र म बाँच्छु, 100-200 वर्ष त के, एक सेकेन्ड म बाँच्छु भने पनि बाँच्ने ठाउँ छैन। तपाईँहरू हल्ला चाहिँ कसले गरेछ? हल्ला चाहिँ नगरिदिनुहोस् है। त्यहाँ आफूले सुन्नु नचाहेकोमा चाहिँ बाहिर जानुहोस् प्लिज। अर्कोले चाहिँ सुन्नु दिनु, कुनैले सुन्न चाहेको छ होला है। अनि त्यसपछि चाहिँ म धेरै जान्ने छु, म धेरै बुद्धि छु, म एकदम बाठो छु, म यो यमराजले नै यो झुक्किएर म बाँच्छु भन्यो भने बाँच्ने ठाउँ छैन, बाँच्ने अधिकार छैन, बाँच्न सक्दिनँ। त्यस कारणले गर्दा हामीहरू सबै जन्मेको जन्मेको अन्तिममा यो मृत्यु चाहिँ हामी सबैलाई आउँछ। ढिलो चाँडो कस्तो किसिमको मृत्यु आउँछ त्यो थाहा छैन, तर हामी मृत्यु चाहिँ निश्चित रूपले आउँछ, हामी सबै मर्नुपर्छ। र मर्न पनि म यो समयमा यो ठाउँमा यस्तो कारणले म मर्छ भने हामीले केही फिक्स पनि छैन। मृत्युको लागि हामी सल्लाह लिने ठाउँ पनि छैन। मृत्युको लागि हामी एउटा सल्लाह गरेर यो दिन चाहिँ म मर्छु है भन्नु पनि ठाउँ छैन। म यस्तो तालले मर्छु है भन्यो भने चाहना पनि राख्ने ठाउँ छैन। काल आउँछ, जस्तो त्यस्तै जान्छ। त्यस कारणले गर्दा मृत्युको समयमा हामीले नाम पद अनि हामीले चाहिँ धन सम्पत्ति अनि हामीले एकदम माया गरेको, राग गरेको, हाम्रो आफ्नै आफ्नै भनेर ठानेर जुन त्यही आफ्नैको लागि लड्दै, त्यही नामको लागि लड्दै, त्यही धन सम्पत्तिको लागि लड्दै लड्दै हामीले जीवनभरि पाप गरेर अन्तिममा हामी साँच्चै नै दुःख पाउने बेलामा त्यो सबै काम लाग्दैन भने हामी किन त्यस्तो दुःख गर्ने, त्यस्तो लडाइँ झगडा, त्यस्तो कम्पिटिसन, त्यस्तो अनि आफूले एकदम शरीरले दुःख, मनले दुःख, अनि अर्कोको शरीरले दुःख, अर्कोको मनले दुःख हुने त्यस्तो कर्म किन गर्ने भनेर चाहिँ अनि त्यसैले हामी जीवित हुने समयमा चाहिँ हामीले मृत्यु समयमा काम लाग्ने, मृत्यु पश्चात काम लाग्ने र अहिलेको जीवित हुने बेलामा पनि, जिउने बेलामा पनि शान्त आनन्दले जिउनु मिल्ने त्यस्तो ज्ञान हामी धर्म चाहिँ किन नसिक्ने हुन्छ कि यहाँ है। त्यस कारणले गर्दा चाहिँ मृत्यु आइसकेपछि त्यही अघि मैले भने जस्तो धन सम्पत्ति, नाम पद, प्यारो मान्छे केही पनि लान मिल्दैन, पावर पनि देखाउनु ठाउँ छैन, त्यहाँ केही पनि छैन। हाम्रो यो प्यारो गरेको एकदम माया दया एकदम केयर गरेर पालिरहेको यो शरीर त त्यागेर जानुपर्छ। त्यही बेलामा यो आत्मासँग आउने बेलामा भनेको चाहिँ तपाईँले राम्रो कर्म र नराम्रो कर्म गरेको जुन पाप र धर्म चाहिँ तपाईँको मनसँग टाँस्ने आउने रहेछ। त्यसैले अनि त्यही पापहरूले चाहिँ तपाईँले मृत्यु हुने बेलामा पनि एकदम गाह्रो महसुस दिने, धेरै डर त्रासहरू, धेरै दुःख कष्टहरू दिने रहेछ भने मृत्यु पश्चात पनि त्यही मार्गहरूमा तपाईँले एकदम डर त्रास दिने, एकदम दुःख दिने, एकदम कष्ट दिने र मृत्युको बाटो ती पश्चातको त्यो अन्तर्भवको बाटो काटिसके पनि तपाईँले नरक जस्तोमा जन्म लिने दिने, प्रेत र पशु जस्तोमा जन्म लिने दिने र असुर जस्तो, देव जस्तो मान्छेमा पनि अपाङ्ग अनि त्यस्तै हुन्छ नि, अब राम्रो नभएको, जुन नराम्रो भनौँ दुःख कष्ट भएको मान्छे हुन्छ नि, त्यस्तोमा जन्म लिने गर्ने रहेछ यो नराम्रो कर्मले। त्यस कारणले गर्दा हामी जीवनभरमा जति सक्दो हामी बुद्धको शरणमा गइसकेपछि त्यो धर्मको शरणमा जानु चाहिँ अति आवश्यकता छ। हामी बुद्धले मानेर, बुद्धले ढोकेर, बुद्धले धुप बालेर, बुद्धले फुल चढेर, बुद्धको मन्त्र जपेर चाहिँ मात्र हामी बौद्ध मार्गी पनि हुँदैन र हाम्रो कर्तव्य सक्दैन। बुद्धं शरणं गच्छामि भनिसकेपछि धर्मं शरणं गच्छामि यो आउँछ नि। त्यसैले जसरी नै आखिर हामीले बुद्धले के भनेछ, जुन बुद्धले खोज्यो सत्य तथ्य के हो भनेर उहाँले खोज्नुभयो र खोजिसकेपछि उहाँले चाहिँ सत्य तथ्य के पाउनुभयो, त्यो पाएको चाहिँ उहाँले चाहिँ तीनचोटि ठुलो धर्मदेशनाहरू दिनुभयो र सधैँ सानोतिनो उहाँले धेरै अनि उपदेशहरू दिनुभयो। त्यो उपदेशमा धेरै गाह्रो छैन। उहाँले के भन्नुभएछ भने थिक्पा चियाङ मिचासिङ भनेर चाहिँ पाप नगर्नु भन्नुभएछ। त्यसपछि गेवा फुन्सुम छोको चाहिँ धर्म धेरै गर्नु भन्नुभएछ। त्यसपछि चाहिँ रङ किसिमले योस दोल भनेर चाहिँ आफ्नै मनले चाहिँ सुधार्नु भन्नुभएछ। बुद्धको सन्देश भने यति हो। बुद्धको उपदेश जति उहाँले प्रवचन दिए पनि अर्थ यति हो। अनि त्यसैले पाप भनेको के हो भन्यो भने नराम्रो सोच्ने, नराम्रो बोल्ने, नराम्रो गर्ने। योले चाहिँ जुन आफ्नै लागि भए पनि अर्कोको लागि भए पनि अर्कोले नराम्रो सोच्ने, नराम्रो बोल्ने र नराम्रो गरेर अर्कोले क्षति, अर्कोले दुःख, टोर्चर, पीडा दिने, यो सबैले पाप भन्छ। त्यो पाप चाहिँ नगर्नु भन्छ कि त्यो पाप गरे पनि के हुन्छ र भन्यो भने अनि तपाईँले दुःख पाउँछ अरे। कसरी भन्यो भने तपाईँ झुट बोल्नुहोस् र झुट बोलेपछि तपाईँ मान्छेले तपाईँले के भन्छ, योले मैले झुट बोल्यो, योले मैले ठग्यो पक भने तपाईँले बदला लिन्छ, केस हाल्छ, तपाईँले त्यहाँदेखि पताउनु छोडिदिन्छ। त्यसैले तपाईँले झुट बोल्ने पाप गरेपछि के भयो, अनि तपाईँले त्यही फल सजाय दुःख पाइरहेछ नि। त्यस्तै एउटा मान्छेले तपाईँ कुर्नुहोस्, पिट्नुहोस्, त्यसपछि त्यो मान्छेले तपाईँले बदला लिन्छ फेरि है। त्यो तपाईँ प्रष्ट छ नि यहाँबाट चाहिँ जुन मार्नुहोस्, मारिसकेपछि तपाईँको नाम के हुन्छ? त्यसपछि तपाईँले हाम्रो देशले यदि एउटा देशको रूपले पनि तपाईँ एउटा मान्छे मार्नुहोस्, त्यसपछि त्यो मारिसकेपछि के हुन्छ? तपाईँ ज्यान मारे हुन्छ, तपाईँ जेल जान्छ, जेल मात्र होइन जेलभित्र कति दुःख कष्ट भोग्नुपर्छ। त्यसपछि तपाईँको समाजले तपाईँले के भन्छ, ज्यान मारे भनेर चाहिँ जीवनभर तपाईँले माया गर्न छोडिदिन्छ। यो सबै तपाईँको नराम्रो कर्मको परिणाम हो, फल हो। त्यस कारणले गर्दा नराम्रो कर्म नगर भने, नराम्रो कर्म गरे भने तपाईँले दुःख पाउँछ, दुःख पाउने कर्म नगर भनेको। यदि तपाईँहरूले सबैले दुःख चाहिएको छैन भने त्यसैले दुःखबाट भाग्ने भन्दा पनि तपाईँको आफ्नै मनले चाहिँ नराम्रो सोच्ने, नेगेटिभ सोच्नेले बन्द गरिदिनुहोस्। तपाईँ बोली वचनमा अर्कोले दुःख पीडा दिने वचन बन्द गरिदिनुहोस्। अनि तपाईँको शरीरबाट चोरी डाका गर्ने, अनि त्यस्तो काटमार गर्ने, कुटपिट गर्ने, त्यस्तो कर्महरू सबै त्यागिदिनुहोस्। तपाईँ दुःखबाट मुक्त हुन्छ। नत्र तपाईँले ती कर्महरू त्यागेन भने तपाईँ जहाँ जाओस् त्यहाँ दुःख आउँछ। दुःखबाट तपाईँ भाग्न कहाँ पनि सक्दैन, दुःख तपाईँसँग टाँसिरहन्छ। अनि तपाईँले सुख चाहिएछ भन्यो भने, अनि अघि बुद्धले के भन्यो, धर्म धेरै गर्नुहोस् भन्नुभएछ। धर्म गरेपछि के पाउँछ भन्यो भने सुख पाउँछ अरे। अनि सुख भनेको के हो भन्यो भने, जुन तपाईँ एउटा मान्छेले मिठो बोल्नुहोस्, मिठो बोलेपछि के भन्छ, वा कस्तो राम्रो मान्छे रहेछ, कस्तो मुस्कानले बोले, कस्तो राम्रो व्यवहार गरे, कस्तो राम्रो मान्छे रहेछ भनेर तपाईँको गुण गाउँछ, तपाईँले तारिफ गर्छ, तपाईँले माया गर्छ। अनि त्यही मिठो बोल्ने तपाईँको धर्म रहेछ भने त्यसको फल उसले तपाईँलाई मन पर्यो, उसले तपाईँलाई माया गरे, उसले तपाईँले मान सम्मान गरे, त्यही नै फल हो, त्यही नै सुख हो नि। त्यसै तपाईँले राम्रो गर्नेहरू अब दान गर्ने भयो, अब त्यसो त्यसै धेरै कुराहरू छ नि, जुन मिठो बोल्नुभयो, राम्रो सोच्नुभयो, यो राम्रो, यो मान्छेको मन सफा छ, यो मान्छेले एकदम सबैको लागि राम्रो सोच्छ भने त्यो मान्छेले सबैले माया गर्छ, मान सम्मान गर्छ, त्यो सबैले त्यसले चाहिँ विश्वास गर्छ, आशा गर्छ। अनि त्यो जस्तो मिठो बोल्नेले यो मान्छे एकदम मिठो बोल्छ भन्छ नि, त्यो जस्तो राम्रो गर्नेले यो मान्छे कहिले नराम्रो गर्दैन, राम्रो गर्छ भने जुन सबैले माया गर्छन् हो त्यही नै राम्रो हो कि तपाईँले हामीले चाहेको यो हो नि। त्यसैले पाप नगर्नु, धर्म गर्नु भनेको है। त्यसपछि आफ्नै मनले चाहिँ सुधार्नु भनेको, हाम्रो मन भनेको चाहिँ मैले यो चाहियो भने आएपछि त्यो खस्ने लागिहाल्छ। त्यो पाउनको लागि हामीले मारकार गर्नु पऱ्यो भने गर्छ, त्यो पाउनको लागि झुट बोल्नु पऱ्यो भने झुट बोल्छ, त्यो पाउनको लागि के के पाप सबै गर्नु पऱ्यो भने गरिरहन्छ। त्यसैले आफ्नै मनको चाहनाहरूलाई चाहिँ अनि कन्ट्रोल गर्नुहोस् र तपाईँको मनले चाहिँ के सोच्दैछ तपाईँ आफैले विचार गर्नुहोस्। तपाईँले चाहिँ राम्रो सोच्दैछ कि नराम्रो सोच्दैछ? नराम्रो सोच विचारहरू सबैले बन्द गरेर चाहिँ राम्रो सोच विचारहरू सबैले उत्पादन गरिदिनुहोस्। तर राम्रो सोच विचारले पनि तपाईँ अझै पनि अलिक दुःख कष्ट हुन्छ भने सोच्ने एउटा हुन्छ नि, त्यो कुरा सबैले पनि बन्द गरिदिनुहोस्। तपाईँ मन उसको स्वभाव हो अनन्त शून्यता, उही शून्यतामा छोडिदिनुहोस्। त्यस गरेपछि तपाईँ जहिले पनि शान्त अनन्त हो। त्यस कारणले गर्दा बुद्धं शरणं गच्छामि भन्ने चाहिँ जुन बुद्धले चाहिँ बुद्धको शरणमा जाने हो, बुद्धको शरणमा गएपछि हामी सबै चाहिँ के हो, दुःख सबैबाट मुक्त भएर बुद्ध प्राप्ति हुने निम्ति हामी बुद्धको शरणमा जाने हो। अनि त्यत्तिकै बुद्धले ढोकेर धुप बालेर अनि जुन मन्त्र जपेर बुद्ध हुँदैन। त्यस कारणले गर्दा चाहिँ बुद्धले के भनेछ त्यही कुराले चाहिँ हामीले स्वीकार्नु पर्यो, त्यही कुराले चाहिँ हामी बुझ्नु पर्यो, विचार गर्नु पर्यो र त्यही कुरामा हामी लागु हुनु पर्यो। त्यसले चाहिँ धर्मं शरणं गच्छामि भन्छ। अनि त्यसपछि धर्मं शरणं गच्छामि भनिसकेपछि त्यो धर्म र बुद्ध दुइटै तपाईँले दर्शन कहाँबाट पाउँछ भने सङ्घं शरणं गच्छामि। त्यसपछि तपाईँ सङ्घ र नसङ्घ चाहिँ तपाईँ त्यो हुनुपर्छ। अहिले हामी यहाँ आज बौद्ध धर्म अनुसारले काम गर्दैछु र यो धर्म कसरी आयो? तपाईँ गाउँको टिका गुरुहरूले, तपाईँ गाउँको लामाहरूले तपाईँहरूले यो धर्म गर्नुपर्छ है, पाप गर्नु भएन, यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ लगाउँदै आएर चाहिँ अहिलेसम्म तपाईँहरू हामी बौद्ध मार्गी हो, हामी चाहिँ बुद्धको अनुयायी हो, हामीले यही धर्म गर्छु भनेर अहिलेसम्म आउनु पाएको चाहिँ सङ्घ रत्नको कृपा हो। त्यसैले अघि मैले भनिसक्यो, जुन तपाईँ गुम्बामा जान्छ, गुम्बामा लामाभन्दा माथि गएर ढोक्नु हुँदैन। जुन हामी कोन्चोक्सुम भन्छ नि, तामाङ भाषामा कोन्चोक्सुम भन्छ नि, त्यो कोन्चोक्सुम भनेको एउटा चाहिँ के भयो, बुद्ध भयो, एउटा चाहिँ धर्म भयो, एउटा सङ्घ भनेको लामा हो। अनि त्यसैले हामी यहाँ नढोक्नु त्यहाँ ढोक्नु भनेको चाहिँ तपाईँको यहाँ चाहिँ जुन यहाँ भगवान्हरू छ, यहाँ लामाहरू छ है, अनि त्यसैले मुनिबाट ढोक्नुपर्छ भने मैले अघि भन्ने कारण पनि यो हो। त्यसैले सङ्घ रत्नले पनि ढोक्नु, पैसा दिनु अनि त्यस्तो भने होइन, सङ्घ रत्नसँग सिक्नु भने हो। सङ्घर्ष गर्नुहोस्, सङ्घर्ष गरेर ती लामाहरूले के गर्छ, ती लामाहरूले के सोच्छ, के बोल्छ, त्यस्तो कुराहरू तपाईँहरूले सिक्नु भने हो कि। जुन सङ्घं शरणं गच्छामि भन्छन् त्यो भनेको के हो भने राम्रो लामाहरू जुन मन सफा भएको, एकदम दयालु भएको, मिठो बोल्ने अनि जुन राम्रो कर्म मात्र गरेर जाने, अर्को कसैले क्षति नोक्सान नगर्ने, सबैले सुख शान्ति दिने, त्यस्तो लामाको सङ्घर्ष गर भने कि सङ्घर्ष गरेर तपाईँ त्यस्तो हुनु भने। जस्तो एउटा ड्रग्स खाने मान्छेसँग सङ्घर्ष गरेपछि हामी पनि बिस्तारै ड्रग्स खाने बनाउँछ।
त्यसपछि हामी त्यो ड्रग्समै फसेर जान्छ, हाम्रो ड्रग्स खाने एउटा ग्रुप बन्छ। र राम्रो एउटा मान्छे एकदम पढ्ने, एकदम ज्ञानमा धेरै फोकस गर्ने मान्छे एउटासँग सङ्गत गर्दै गयो भने ऊ जस्तो दिमाग हामीसँग छ होला छैन होला, तर पनि हामी त्यस्तै त्यस्तै चाहिँ गर्ने चाहिँ खोज्दै जान्छ है। त्यसैले सङ्घर्ष अनुसारको धेरै गुणहरू पाउँछ। ती कारणले गर्दा सङ्घम शरणं गच्छामि भनेको लामासँग सङ्घर्ष गर्नु भनेको हो कि। त्यसैले लामासँग सङ्घर्ष गर्नेले तपाईँहरूलाई घेवा एउटा लगेर मात्र हुँदैन। जुन सधैँ तपाईँको गाउँमा उहाँहरू जस्तै तपाईँको गाउँमा गुरुहरू लामाहरू हुनुहुन्छ होला, उहाँहरूसँग सङ्घर्ष गरेर चाहिँ धर्म के हो, जुन गुम्बामा गयो भने कसरी जानुपर्छ र गुम्बाभित्र पुगेपछि हामीले के गर्नुपर्छ होला, घेवामा कसरी जाने, गएर त्यहाँ के गर्ने, के गरेर आउने, हामी त्यो घेवामा गएर चाहिँ सहयोग चाहिँ के गर्न सकिन्छ, त्यस्तो कुराहरू सबै सिकेर चाहिँ आउनुपर्छ है। अनि त्यसैले अब मुख्य कुरा चाहिँ अनि त्यही हो, मृत्युले कुरेर बसेर मृत्यु पश्चात चाहिँ एउटा गुरुले चाहिँ घेवा गरेर तपाईँले मुक्त दिन्छ भनेर आशा नगर्नुहोस्। तपाईँको बिउ रोपे छैन भने हामी लामाले मल पाना हालेर केही काम छैन। तपाईँले बिउ रोपेको हुनु पर्यो र हामी लामाले मल पाना हाल्नु मिल्छ, त्यसपछि फल आउँछ। यदि तपाईँले रोपे छैन भने हामीले मात्र केही पनि गर्न सक्दैन, हामीले मात्र चाहिँ उद्धार गर्न सक्दैन। त्यसैले अहिले तपाईँ जीवितमा छो, तपाईँ आफ्नै अधिकार छ, सबै जे गर्ने इच्छा छ तपाईँले गर्ने पाइरहेछ, जे गर्नु तपाईँले सम्भव छ त्यो सम्भव हुने बेलामा राम्रो लामाहरूको सङ्गत गर्नु, त्यहाँबाट धर्महरू बुझ्नु र धर्महरू धेरै गर्नु, पापहरू नगर्नु, त्यस्तो गर्दै गयो भने अनि अन्तिममा यस्तो घेवाहरू गरे पनि हामीले उद्धार गर्न सकिन्छ। त्यहाँबाट मार्ग दर्शाउन सक्छ, ती मार्गमा हामी लाग्न सक्छ, ती मार्गबाट हाम्रो गन्तव्य बुद्धको भूमिमा हामी पुग्न सकिन्छ। नत्र चाहिँ हामी बाटोमा लागे नै छैन, अनि बाटोमा लाग्ने हैसियत नै बनेन, अनि पछि हामीले मार्ग देखाए पनि त्यो मार्गमा हामी लाग्न सम्भव हुँदैन यहाँ है। त्यस कारणले गर्दा अहिले तपाईँ हामी सबै जीवितमा छौँ। जीवित हुने बेलामा म त अझै पनि उमेर छ नि, यङ हो नि, नठान्नुहोस्, आज बेलुकासम्म हामी बाँच्छ कि बाँच्दैन पनि थाहा छैन। यो गुम्बाबाट हामी यहाँ बाहिर निस्किन्छ भने 100% कसैसँग छ र छैन नि है। म यो माथि छु, आज म यहाँबाट यो ठिबाट म उड्छ कि उड्दिनँ थाहा छैन, न यहाँ पो मेरो सास जान्छ कि होइन, त्यो सबैको ठेगान छैन नि, कोही ठेगान छैन नि। त्यसैले नमर्ने अगाडि तपाईँको धर्म चाहिँ सकेको हुनु पर्यो है। धन सम्पत्ति तपाईँले पुग्नु हुनु पर्यो, खाने पिउन लगाउनेसम्म चाहिँ हुनु पर्यो, त्योभन्दा बेसी तपाईँले के गर्ने? नाम पद पनि तपाईँले काम लाग्छ कि लाग्दैन हेर्नु त। नाम पाएको मान्छेले पनि धेरै दुःख छ, पद भएको मान्छेले धेरै दुःख छ, बरु नाम पद नभएको मान्छेले अति सुख छ त्यो मान्छेलाई है। हामी चाहिँ हुन्छ नि, नाम पद भएको मान्छे देख्दछ त्यो रमाइलो होला, त्यसले मान सम्मान पाएछ, त्यसले खुसी छ होला भने जस्तो हामी सोच्छौँ, तर त्यसको ठाउँमा पुगेपछि त्यहाँ त दुःखै दुःख हो, त्यहाँ त कष्टै कष्ट हो। ती नाम जोखाउले, त्यो पद जोखाउले कति गुमाउनुपर्छ, कति दुःख कष्ट सहनुपर्छ, त्यहाँ पुगेपछि मात्र थाहा हुन्छ है। त्यसैले यहाँ पनि नाम पद भएको मान्छेहरू छ भने उहाँहरूलाई अनुभव छ यो कुराहरू। नाम पद त्यतिकै आउँदैन, नाम पद त्यतिकै रहँदैन, त्यो झोकाउन कति गाह्रो छ नि। हो, त्यस कारणले गर्दा तपाईँहरूले चाहिँ मैले जबरजस्ती धर्म गर्दा म भने होइन, र तपाईँहरूलाई चाहिँ सुख चाहिन्छ र मृत्यु बेलामा नराम्रो तालले नमरोस्, मरिसकेपछि पनि धेरै दुःख कष्ट पुग्नु नपरोस् र अर्को जन्महरू अर्को अन्त के भन्छ नराम्रो ठाउँमा जन्म लिएर चाहिँ धेरै दुःख चाहिँ पुग्नु नपरोस् जस्तो लाग्छ भने मेरो कुरामा विचार गर्नुहोस्। तपाईँहरूलाई चाहिँ हामी तामाङ हो, तामाङ बुद्धिस्ट हो भनेर ठानेर मात्र नबसेकन हाम्रो तामाङको बुद्ध चाहिँ के रहेछ, त तामाङको धर्म के रहेछ र तामाङले बुद्ध धर्म मानेपछि गर्नुपर्ने कर्तव्य के रहेछ, त्यो खोजीमा लाग्नु होला भन्ने चाहन्छु। त्यसपछि हाम्रो आज धुन्चिकको घेवाको कुराहरू आयो। अब धुन्चिक चाहिँ किन गर्ने, घेवा किन गर्ने, यो चाहिँ अब यस्तो हो, जुन अहिलेको समयमा हाम्रो मान्छे धेरै जस्तो क्रिस्चियनतिर लाग्दैछ, त न्यु अर्को केही छैन, पैसा कुरा आउँछ, खर्चको कुरा आउँछ। यहाँ घेवा गर्दा मान्छे मर्दा भनौँ होइन, मेन चाहिँ मृत्युको समयमा लास जलाउन गाह्रो भयो र मृत्युको समयमा घेवा गर्नेले गाह्रो भयो, त्यहाँ खर्च धेरै भयो, बुद्धि स्तरमा साह्रै महँगो भयो। त्यसैले क्रिस्चियनतिर केही खर्च छैन भनेर हामी क्रिस्चियनमा सुई सुई लागेको धेरै छ, टन्नै छ। तर त्यो सबै मिस्टेक चाहिँ धर्मको छैन, लामाको छैन, त्यो मिस्टेक सबै छिन्ताक आफ्नै छ, हामी आफै छौँ। किनभने हामी एकजना लामाले काम गर्ने ठाउँमा हामी 10 जना लामा लगाउँछ।
हाम्रो आफ्नै मनको, हाम्रो आफ्नैको हैसियत अनुसारले भनौँ, के भन्छ, क्षमता अनुसारले, हाम्रो चाहना अनुसारले गर्दैन, देखाउटी गर्छ, कम्पिटिसन गर्छ। उसले 10 जना लगेछ भने म 20 जना लग्छु, उसले एउटा गुम्बा, साधारण एउटा गुम्बा लगेछ भने म त्योभन्दा खतरा एउटा गुम्बा लग्छु, होइन? अनि त्यस्तै त्यस्तै गरेर अहिले हाम्रो जुन हाम्रो गाउँमा है, म चाहिँ डोल्पाको हो, डोल्पातिर चाहिँ यहाँ धेरै डोल्पाहरू छ, मैले झुट बोलेको होइन, हाम्रो लास निकाल्ने लामा एउटाले पुग्छ। त्यो लामा एउटाले चाहिँ मरेको फोवादेखि नै अन्तिमसम्म उयो एउटा लामाले गर्छ है। अनि आजको थुन्सिक जस्तो ठुल्ठुलो थुन्सिकहरू एउटा गुरुले जिम्मा लगाउन, त्यो गुरु आफै जिम्मेवारी हुन्छ। भोलि त्यो मान्छे कसैले पसेर ओहो मैले मुक्त पाएन, मैले यो पाएन भनेर बोल्यो भने त गुरुको इज्जत जान्छ नि, त्यो गुरुको ज्ञान थाहा हुन्छ नि। त्यसैले गुरु आफैले एउटा केही इम्पोर्टेन्ट सामान चढाउँछ, मेरो यो मृतकको आत्मा तपाईँले जिम्मेवारी भनेर जिम्मा लगाउँछ। जिम्मा लगाइसकेपछि त्यो गुरुको जिम्मा हो, सक्यो। अनि त्यहाँ जुन यो हाम्रो थुन्सिकहरू छ नि, त्यो थुन्सिक घेवाहरू गर्नेले पनि लामाहरू जुन ठ्याक्कै यो बाजा साजा जति छ त्यतिको लामा ल्याएर पनि गर्छ। र त्यस्तै अनि लास जलाउने बेलामा, जुन लास जलाउने बेलामा दुईजना, लास गाड्ने त्यस्तो बोकेर चौराले दिने भने एकजना मात्र हो, आफू मात्र, एउटा गुरु मात्र जाने हो। अनि त्यसैले खर्च छैन। अनि थुन्सिकतिर पनि खर्च एउटै छैन। अब हाम्रो काठमाडौँमा हाम्रो चाहिँ समाजमा चाहिँ यो घेवाले गर्दा चाहिँ साह्रै खर्च भएको हो। अनि यो खर्च चाहिँ धर्मले गरेको होइन, त्यो हामीले बुझ्नु जरुर छ र हाम्रो आफन्तहरूले पनि बुझाउनु जरुर छ। यदि तपाईँको घरमा छैन, तपाईँले मन छैन भने तपाईँले ठ्याक्कै उहाँको सेवाको लागि तपाईँले एउटा राम्रो लामाले चाहिँ जति तपाईँको मनबाट लाग्छ त्यति दक्षिणा चढेर त्यसले चाहिँ अनि फोवा गर्नु लाग्नुहोस्, त्यसले चाहिँ लास जलाउनु लाग्नुहोस्, त्यसले चाहिँ घेवा गर्नु लाग्नुहोस्। त्यो धेरै खर्च गर्नुपर्छ, धेरै लाखौँ यस्तो हामी 100-200 मान्छे बोलेर पार्टी पिउनु खुवाउनुपर्छ भन्ने हाम्रो धर्ममा छैन है। त्यस कारणले गर्दा यो धर्म महँगो छ, धर्ममा खर्च धेरै छ, यो चाहिँ धर्मको होइन, यो धर्ममा नाम नलगाइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। यो हाम्रो संस्कारको कुरा हो, यो हाम्रो गार व्यक्तिगतको गारको एउटा चलन हो, यो धर्मको चलन होइन है। प्रथममा यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला र तपाईँहरूको गाउँबाट चाहिँ त्यस्तो हाम्रो धर्म महँगो भनेर जाने मान्छेहरू छ भने यहाँ चाहिँ आफ्नै इच्छा हो, त्यो महँगो लग्ने नलग्ने चाहिँ आफ्नै इच्छा हो भनेर चाहिँ त्यो तपाईँहरूले बुझाइदिनु होला भन्न चाहन्छु। अब त्यसपछि यो लास जलाउन कतिको महत्त्वपूर्ण छ, त्यहाँ लामा लग्ने कतिको महत्त्वपूर्ण छ र त्यसपछि यो थुन्सिकहरू गर्ने कि नगर्ने, गर्नेमा कतिको आवश्यकता छ भन्ने कुरामा चाहिँ हामीले महत्त्वपूर्ण त्यो बुझ्नु पर्यो। त्यसैले हामी जुन के भन्छ मृत्यु पश्चात चाहिँ हामीले चाहिँ लास त, यो लास त त्यतिकै गाडे पनि हुन्छ, त्यतिकै जलाए पनि हुन्छ, त्यहाँ लामा त चाहिँदैन होइन, त्यो लास जलाउनु त गाड्ने त लामा चाहिँदैन नि, जसले पनि गर्न सक्छ, जसले पनि जलाउन सक्छ, तर त्यतिमा सीमित हुँदैन कि। अनि त्यहाँ चाहिँ के हुन्छ भने जुन हाम्रो त्यही लाससँग जल्ने बेलामा चाहिँ त्यही यहाँ बुद्ध धर्म अनुसारले चाहिँ त्यहाँ पनि हाम्रो पाप अनि हाम्रो क्लेश, हाम्रो वासना, त्यस्तो धेरै कुराहरू त्यही लाससँगै जलाउन मिल्छ, हटाउन मिल्छ, त्यहाँबाट नै हामीले छुटाउन सकिन्छ। त्यसैले लास जलाउन लामाको धेरै आवश्यकता हुन्छ। जुन लामाले होम गरेर लास जलाउन र त्यत्तिकै लास जलाउनमा धेरै फरक छ है। अनि थुन्सिकमा चाहिँ अब के हो भन्यो भने जुन हाम्रो के भन्छ धर्म अनुसार जुन मान्छेको मृत्यु हुन्छ नि, मृत्यु अनुसारले चाहिँ प्रथममा चाहिँ के हुनुपर्छ भने एउटा राम्रो गुरुबाट चाहिँ जुन बाहिरको सास रोकेर भित्रको सास अलि नगएको अगाडि चाहिँ एउटा फोवा अति आवश्यकता हुन्छ, फोवा लगाउनु पर्ने हुन्छ। त्यो फोवा चाहिँ के हुन्छ भने हाम्रो शरीरमा 9वटा पोल हुन्छ। त्यो 9वटा पोलमा चाहिँ जुन हाम्रो सास र तातो बज्छ नि, जस्तो अब भनौँ यो आँखातिर भयो, कानतिर भयो, नाकतिर भयो, मुख भयो, नाइटो भयो, त्यस्तै त्यस्तै 9वटा ढोका जस्तो भनौँ पोल छ। त्यो पोल जहाँ सास रोकिन्छ, जहाँ तातो बज्छ नि, त्यहाँ आत्मा बज्छ के, त्यही आत्मा चाहिँ त्यही ढोकाबाट निस्किन्छ। त्यसैले जुन यो छोकमा बन्ने भयो, यो आँखाहरू भयो, नाक कानहरू भयो, मुख भयो, त्यसै नाइटो भयो, त्यसै हाम्रो अब के भन्छ जुन तलको त्योहरू दरहरू भयो, त्यहाँबाट चाहिँ सास गयो, त्यहाँबाट चाहिँ अनि हामीले हाम्रो तातो हुन्छ नि, त्यो तातो गयो भने त्यसपछि आत्मा त्यतातिर लागिन्छ भन्छ। त्यताबाट गयो भने कहाँ पुग्छ भन्यो भने अनि नरक, पशु, प्रेत अनि जुन असुर देवतिर चाहिँ जान्छ भन्ने हुन्छ।
त्यस कारणले गर्दा फोवा भनेको चाहिँ के हो भन्यो भने जुन हाम्रो चित्तको शरीरको बिचबाट एउटा पिलर उठेको जस्तो एउटा हाम्रो मुक्त जाने मार्ग एउटा नाडी छ कि नाडी भनेको एउटा नासा छ, त्यसलाई आवादूती भन्छ, एउटा नाडी छ। ती नाडीबाट चाहिँ सिधै ती आत्मा चाहिँ यो शिरबाट निकाल्न आवश्यकता पर्छ। जुन यहाँ हाम्रो पोल एउटा हुन्छ, जुन हाम्रो लामाहरूले फोवा सेक्छ नि, फोवा सेक्ने बेलामा चाहिँ अनि यहाँबाट चाहिँ पानी निस्किने, यहाँबाट चाहिँ यो कुहिरो जाने, अनि यहाँ चाहिँ यस्तो कुचाहरू हुन्छ नि, कुचाहरू यस्तो लाग्दा चाहिँ यहाँबाट सिधै पोल हुन्छ। यो लामा जति लामाले फोवा सिकेको हुन्छ त्यो फोवा सबैले त्यसो लागिसकेको हुन्छ। हो, त्यो पोल चाहिँ लामाले मात्र हुने होइन, तपाईँहरू सबैले हुन्छ, हामी सबैले हुन्छ। त्यसैले यो चाहिँ आफू जीवित हुने बेलामा पनि तपाईँहरूले सिक्नु सक्नुहुन्छ र मृत्यु समयमा तपाईँहरूले काम पनि लाग्न सक्छ। र मृत्यु बेलामा तपाईँहरू आफूले गर्न नसके त्यही बेलामा एउटा लामा आएर तपाईँले साथ दियो भने तपाईँले त्यहाँबाट मुक्त हुन सकिन्छ। त्यसैले फोवा धेरै महत्त्वपूर्ण छ है। फोवा चाहिँ अब सबभन्दा प्रथममा मृत्युको बेलामा सबभन्दा उचित भनौँ कि सबभन्दा आवश्यकता चाहिने भनेको यो फोवा हो। त्यसैले फोवा चाहिँ आजकल कुनै हप्तापछि फोवा गर्न भनेर फोन गर्छ, कुनै मान्छे बिहान मरेछ बेलुकातिर फोवा गर्न भनेर फोन गर्छ, कुनै बेलामा चाहिँ बिहान मान्छे मरेको हुन्छ बेलुकातिर, कुनै बेलुका मर्छ बिहानतिर मात्र फोन गरेर फोवा गर्न भन्ने धेरै छ अहिले। त्यस्तो होइन, त्यो मान्छे सास जाँदै जाँदै जाँदैमा चाहिँ जुन बाहिरबाट सास फेरेको थाहा हुँदैन, जुन शरीरको के भन्छ बाहिरबाट चाहिँ मरेको जस्तो देख्छ, तर जुन यतापट्टि चाहिँ यस्तो गरेर हेऱ्यो भने यहाँ सानो परपर गर्छ, जुन यो छातीको यतातिर चाहिँ हल्का तातो बसेको हुन्छ, त्यही बेलामा भित्रको सास रोकेको हुँदैन हो। त्यही बेलामा चाहिँ अनि फोवा गर्नुपर्छ। त्यही बेलामा अनि सुनेर मुक्त हुने, पर्तो थ्योटोल भन्छन्, थ्योटोल भनेको सुनेर मुक्त हुने, त्यो पार्ट चाहिँ त्यहाँ पढाउनु पर्छ है। यो प्रथम भयो। अनि दोस्रो चाहिँ के भयो भने 3 दिन आतिसम्म, जुन 3 दिन आतिसम्म जस फोवा पनि लागेन, जुन उसको बेहोस हुने समय चाहिँ जुन हामी मान्छे नर्मल मान्छेहरूलाई 3 दिन आतिसम्म बेहोस हुन्छ भने हुन्छ, त्यससम्म चाहिँ सकेसम्म लास जलाउन नमिल्ने भने हुन्छ। त्यो लास जल्यो भने जस्तो अहिले हस्पिटलतिर पनि आइसियुभित्र कुनै हप्तापछि फर्केर आउँछ, जीवित हुन्छ, कुनै बेलामा चाहिँ अब त्यो आइसियुभित्र त्यो मरेको मरेकोमा जान्छ। अनि त्यो जस्तो कुनै मान्छे मरिसक्यो भनेर चाहिँ 2-3 दिन भइसक्यो, अनि जुन शमशानमा जलाउने काठमाथि राखेर फिर्ता आएको जीवित भएको अहिले मान्छेहरू टन्नै छ नि है। यो तपाईँहरूले पनि सुनिसक्यो होला। यो न जुन शम्भुमा एउटा बहिनी मरिसकेर पनि लास जलाउने माथि पनि राखिसकेर अनि आगो हाल्ने बेलामा बल्ल पो त्यहाँ उठेर अच्छा भनेर उठेर आए, त्यो मान्छे अहिले जीवित छ। त्यस्तै हाम्रो मान्छेको जुन भित्र सास गयो नि त्यहाँ बेहोस हुन्छ, बेहोसबाट अनि जुन फोवा पनि लागेन, त्यहाँ बेहोस भएको भए 3 दिन आथिपछि चाहिँ उसको एउटा डेट जस्तो सक्यो कि डेट सकेपछि त्यो बिम्जिएपछि त्यहाँबाट बिम्जिनु पनि सक्छ कि ऊ बाहिर ननिस्केर त्यही शरीरमा बिम्जिनु पनि सक्छ। त्यो बिम्जिएपछि फेरि जीवित नै हुन्छ त्यो मान्छे। त्यस कारणले गर्दा बौद्ध धर्मले चाहिँ के भन्छ भने मान्छे 3 दिन आतिसम्म नजलाउनु, 3 दिन आतिभन्दा अगाडि जलायो भने जुन जलाउनु मान्छे चाहिँ महापापी हुनसक्छ भन्ने हुन्छ। किनभने त्यो मान्छेले मारेको बराबर हुनसक्छ र त्यो मान्छेको शरीरमा चाहिँ 100वटा देवताहरू बसेको हुन्छ, त्यो देवताहरू पनि मारेको पाप लाग्न सक्छ भन्ने हुन्छ। त्यसैले 3 दिन आतिसम्म राख्यो भने कुनै कुनै बेलामा त्यो मान्छे फिर्ता आउन सक्छ, त्यो मान्छे जीवित हुन सक्छ है। त्यसैले सकेसम्म यो 3 दिन आतिसम्म जलाउन मिल्दैन भन्ने हुन्छ। अब हस्पिटलतिर गएको चाहिँ लगभग आइसियुभित्र मरेको मान्छे हुन्छ नि, त्यो चाहिँ लगभग नराखे पनि हुन्छ। जुन अहिले मैले 3 दिन आतिसम्म बेहोस हुन्छ भने बौद्ध धर्मले पहिला केही मेसिन नहुने बेलामा बताएको है बुद्धले चाहिँ हो, त्यही बेलाको 3 दिन आतिको प्रमाण चाहिँ अहिले कहाँ गर्छ भने आइसियुभित्र गर्छ। जुन आइसियुभित्र मान्छे मरिसके लगे हुन्छ, अनि आइसियुभित्र चाहिँ ऊ मरेको हुन्छ, तर उनीहरूको।